राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा दुई तिहाई नजिकको सरकार बनाउने स्थितिमा छ। नागरिकको अपार समर्थन र असीमित आकांक्षा दुई तिहाई भए काम गर्न कुनै पनि बाधा हुँदैन भन्ने आम बुझाइ रहन्छ। आम मतदातामा दुई तिहाईको बलियो सरकार बनाउने म्यान्डेट दिएर पठाउँदा त्यसको वास्तविक शक्ति के हुन्छ भन्ने चासो बढेको छ। यसो हुँदा राजनैतिक अस्थिरता हुन पाउने छैन। पार्टीमा कुनै समस्या नआए यस्तो सरकार 5 वर्ष टिक्ने, नीतिगत र राजनैतिक स्थायित्व हुने तथा विकासले गति लिने सम्भावना हुन्छ। दुई तिहाईले के गर्न मिल्ने भन्ने बुझ्नुभन्दा पहिले बहुमत मात्रले के गर्न रोक्छ भन्ने बारे बुझ्नुपर्ने हुन्छ। नेपालको संविधान र सांसद संख्याको आधारमा 275 सांसदमध्ये बहुमत अर्थात् एकल सरकार बनाउन 138 र दुई तिहाई बहुमत ल्याउन 184 सांसदको समर्थन चाहिन्छ। बहुमतले सरकार बनाउन आफूले चाहे अनुसारको कानुन निर्माण गर्न समस्या हुने छैन। आफूले चाहे अनुसारको बजेट र नीति निर्माण गर्ने लगायतका काममा बहुमतको सरकारले मात्र गर्न मिल्छ। तर संविधान संशोधन, विभिन्न अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, जनमत संग्रह, महाभियोग लगायतका काम भने दुई तिहाई बहुमतको आवश्यकता रहन्छ। अर्थात् आम नागरिकले खोजेको विभिन्न निकाय र सरकारहरूको पुनर्संरचनाकै माग पनि दुई तिहाईले मात्र पूरा गर्न सक्छ, जुन म्यान्डेट पनि रास्वपाले पाएको छ।
भत्किएका विषयहरू धेरै छन्, त्यो संविधानले नै एड्रेस गर्नुपर्ने विषय छ। त्यस कारणले गर्दाखेरि हामी संविधान संशोधन गर्न सकेसम्म सहमति आधारमा गर्छौँ, किनकि यो साझा एजेन्डाको रूपमा हो सबै पार्टीको। त्यस कारणले हामी मिलेर अगाडि बढ्ने कुरामा यदि पार्टीहरूले जस्तो काङ्ग्रेसहरूले, कम्युनिस्टहरूले त्यहाँ अवरोध सिर्जना गर्ने अवस्था रह्यो भने फेरि हामीसँग अर्को विकल्पको रूपमा चाहिँ उच्चस्तरीय छानबिन हामीले संविधान संशोधन आयोग बनाएर भए पनि हामी अगाडि बढ्न सक्छौँ।
दुई तिहाईको सबैभन्दा ठूलो शक्ति नै संविधान संशोधनको हो, जसबाट राज्यका सबै तहमा परिवर्तन ल्याउने काम गर्न सकिन्छ, जुन दुई तिहाईको सरकारले मात्र गर्न सक्छ। तर संविधान संशोधन कानुन बनाए जस्तो सहज विषय नभएकाले राजनैतिक दलहरूसँगको समझदारी पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ, जुन व्यवहारिक विषय हो। नेपालको संविधानको धारा 274 मा संविधान संशोधन सम्बन्धी व्यवस्था छ, जहाँ दुई तिहाईभन्दा ठूलो शक्ति नै भए पनि सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न नसकिने उल्लेख छ। अरू प्रावधान भने दुई तिहाईको शक्तिले फेर्न सकिन्छ। रास्वपाले आफ्नो बाचापत्रमै संविधान संशोधन गर्न 3 महिनामा प्रस्तावहरूबारे बहसपत्र तयार पार्ने भनेको छ, जसमा प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक सांसद, सांसद मन्त्री हुन नपाउने, गैरदलीय स्थानीय सरकार, सुधारिएको प्रादेशिक स्वरूप, ट्रेड युनियनको खारेजी लगायतका विषय समेटेको छ। प्रदेशसभाको सिमाना र अधिकारबारे संशोधन गर्न खोज्दा भने प्रदेशसभाको समर्थन जुटाउनुपर्छ। सोही धाराको उपधारा 8 मा संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा दुई तिहाई बहुमतबाट प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। यहाँ अर्को विषय पनि जोडिएको छ। रास्वपा समर्थक र केही नेताले प्रदेशसभा खारेजीको विषयलाई प्रमुखताका साथ उठाउँदै आएका थिए। प्रदेशसभाको अस्तित्वका विषयमा निर्णय लिन पनि सम्बन्धित प्रदेशसभाबाटै समर्थन जुटाउनु पर्ने संवैधानिक व्यवस्था रहेकाले यो विषय पनि सकसपूर्ण बन्न सक्छ। अब यहाँ दुवै सदनमा दुई तिहाई पुर्याउने वा दुवै संसदका सांसद संख्या जोड्दा हुने 334को दुई तिहाई भन्ने बहस पनि उठेको छ।
प्रतिनिधि सभामा 275 छन्,
ठिक छ।
राष्ट्रिय सभामा 60 छन्, 335 भयो। त्यो 335लाई जम्मा गरिसकेपछि त्यो 335 मध्येमा त्यो सदस्य बहुमतमा 335 मध्येमा 2/3को सदस्यले मत दिनु पर्यो। संशोधन विधेयक सङ्घीय संसदका सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य, तत्काल कायम रहेका सम्पूर्ण सदस्यको 335 मध्ये 225ले पास गर्नुपर्छ भन्थ्यो।
अर्को जिज्ञासा राष्ट्रपति उपराष्ट्रपति संवैधानिक नियुक्तिबारे पनि छ। दुई तिहाईको शक्तिले राष्ट्रपति र उपराष्ट्रपतिलाई हटाउने समेत ताकत राख्छ, तर यो बाटो सहज भने हुँदैन। उनीहरूको कार्यकाल संविधान त नै 5 वर्ष हुने उल्लेख छ, अर्थात् 5 वर्षभन्दा पहिले नयाँ सांसद नै आए पनि फेर्ने अवस्था हुँदैन। त्यसकारण महाअभियोग ल्याउनु पर्ने हुन्छ। त्यसका लागि फेरि संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको देखिएमा संसदको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पेश गरी दुई तिहाई बहुमतबाट पारित गर्नुपर्ने व्यवस्था छ। अहिलेको अवस्थामा राष्ट्रपतिले एउटा मात्र काम प्रश्न उठ्ने गरी गरेका छन्, त्यो हो विशेष अवस्थामा संसद विघटन, जसलाई अब बन्ने सरकारले पनि सहर्ष स्वीकारेको अवस्था भएकाले प्रश्न उठाउने ठाउँ देखिँदैन। पुष्टि नहुने महाअभियोग ल्याए के हुन्छ भन्ने तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की र चोलेन्द्र शमशेर जबरा तथा पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई चलाउँदा भएको घटनाको विगत साक्षी छ। महाअभियोग रास्वपाका लागि चुनौतीपूर्ण काम बन्न सक्छ।
लोअर हाउसमा 2/3 छ, अप्पर हाउसमा 2/3 उनीहरूलाई 59 जनामा 40 जना छैन। के गर्ने? त्यहाँ वार्ता गर्नुपर्छ, राष्ट्रिय सहमति गर्नुपर्छ। अहिलेको अवस्थामा त्यो मानेन भने जनताले भन्नुपर्छ किन हामीलाई काम गर्न दिएनन् भनेर।
र त्यसपछि अब आउने केही समयपछि त प्रदेश र चाहिँ स्थानीय चुनाव हुन्छ। त्यो हुँदाखेरि उनीहरूले एकलौटी अहिले जस्तै दुई तिहाई बहुमत उनीहरूलाई दियो भने केही समयपछि त उनीहरूको बहुमत हुन्छ, नम्बर 1। नम्बर 2, जहाँ बाधा हुन्छ त्यहाँ दुई तिहाईको बहुमतले तपाईँले भने जस्तै महाभियोग लगाउने कि सम्झाउने कि बुझाउने कि सबै कुरा गर्नुपर्छ। तर म भन्छु रिभेन्ज लिनु हुँदैन।
यति मात्र होइन, आगामी सरकारका लागि न्यायालयको सुधार, त्यहाँ परोक्ष रूपमा हुने राजनैतिक नियुक्तिको अन्त्य, संवैधानिक परिषदको गणित चुनौतीपूर्ण बन्न सक्छ। उदाहरणका लागि उसले अख्तियार जस्ता संवैधानिक आयोगमा रहेका आयुक्त तथा न्यायाधीशलाई पनि महाभियोगकै बाटो अपनाएर हटाउने वा उनीहरूको कार्यकाल समाप्त हुने समय कुरेर बस्नुपर्ने हुन्छ। नयाँ नियुक्त गर्न पनि संवैधानिक परिषदको गणित बाधक बन्न सक्छ। परिषदमा अब विपक्षी दलको नेता, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख, 3 जना सरकार बाहिरका मान्छे हुनेछन्। प्रधान न्यायाधीश तटस्थ हुँदा प्रधानमन्त्री र सभामुख मात्र सत्ता पक्ष हुने भएकाले संवैधानिक परिषद र संवैधानिक निकायको नियुक्तिमा पनि रास्वपालाई समस्या हुन सक्छ। यसो भएमा संवैधानिक परिषद नै खारेज गर्ने सम्मको योजना रास्वपाको छ, तर त्यसका लागि पनि संविधान संशोधन आवश्यक पर्नेछ। ट्रेड युनियनको खारेजी लगायत विषय पनि संविधान संशोधनसँगै जोडिएका विषय हुन्, किनकि संविधानले नै ट्रेड युनियनको अधिकार दिएको छ। संविधानको धारा 273मा सङ्कटकालीन व्यवस्था अनुमोदनको विषय समेटिएको छ। अर्थात् कुनै विशेष समयमा सङ्कटकाल लगाउनु परे 2/3 बहुमत आवश्यक पर्नेछ। यस्तै 275 धारामा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था छ। राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गर्न तथा सुरक्षा र सामरिक सम्बन्ध अनि नेपालको सीमा सम्बन्धी सन्धि वा सम्झौताका लागि दुवै सदनको 2/3 बहुमत आवश्यक पर्नेछ। अर्थात् संसदीय राजनीतिमा 2/3 निकै शक्तिशाली अङ्कगणित हो, तर यो शक्ति प्रयोगका सीमितता तथा सीमा पनि संविधानले तोकेको छ। फेरि संविधान संशोधन र राज्यको पुनर्संरचनाका विषय संख्याको शक्तिभन्दा बढी सहमतिका विषय बढी हुन्। रास्वपाले आफ्नो घोषणापत्रमा लेखेका अधिकांश सुधारका विषयमा कङ्ग्रेस लगायतका अरू पुराना दलहरू समेत सहमत देखिँदा सहमतिको प्रयास नै उत्कृष्ट प्रस्थान बिन्दु बन्न सक्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।